हुलाकी सडकमा पर्ने जग्गा धनीहरूलाई मुआवजा उपलब्ध गराइसकेको अवस्थामा पनि सडक निर्माणको काममा बाधा पुगेको पनि हामीले देख्यौँ। विभिन्न जिल्लाहरूमा निर्माणाधीन हुलाकी सडकहरूको चौडाइमा एकरूपता नभई स्थानअनुसार फरक फरक नापका निर्माण भइरहेकोले सडक निर्माणमा ढिलाइ र अनियमितता देखिएको छ। पर्सा जिल्लाको तिलावे पुलमा सडक डाइभर्सनको व्यवस्था नगरी पुरानो पुलबाटै आवाजात गर्नुपर्ने अवस्थाले सडक पार गर्न पुल निर्माणको काममा बाधा पुगेको छ। पर्सा र बारा जिल्लामा निर्माण भइरहेका हुलाकी सडकहरूको पहिलो पुरानो गिटी कालोपत्रे उकाई सडकमै मिलाउने अनुचित कार्य भइरहेको देखियो। भइरहेको देखिएकोले सडकको गुणस्तरमा ह्रास आउने अवस्था सिर्जना भएको छ। सडक निर्माणका लागि आवश्यक पर्ने ढुङ्गा, गिटी, बालुवा र माटो लगायतका सामग्रीहरू उत्खनन गर्न विभिन्न सरकारी निकायले रोक लगाएका कारण सडक निर्माणको कार्य समयमा सम्पन्न नहुने अवस्था देखिन्छ। हुलाकी सडक अन्तर्गत पर्ने पुलहरूको ठेक्का समिति सीमित ठेकदारहरूको प्रभुत्वमा रहेको ठेक्काको म्याद समेत समाप्त भइसकेकोले त्यस्ता ठेकदारहरूका कारण ठुला पुलहरूको निर्माण कार्य अलपत्र रहेको अवस्था छ।